त्यो एमसीसी पास गराउने हामीले निर्णय एक मात्रै निर्णय गरेका हौँ, त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हाम्रो हो, सत्य कुरा हो, यो हामीले भन्नुपर्छ। यो त्यही हो। हाम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचार चाहिँ जस अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ, त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भन्ने हुन्छ, नाम किन भन्नु पऱ्यो? पार्टीले गर्यो भनेर देशभरि भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टी गरेका राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक भयानक राम्रो कामहरू गरेको हिम्मत गरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ नि वास्तवमा चिनाउन सकेका छैन, यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। कङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिन्नुपर्दछ। र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन पार्टीले। पिपी कोइराला डराउनु भएन कहिले पनि। फाँसीको सजाय खानु थपाउनु आएको नेपाल पनि पसेका हुन् त्यहाँ चाहिँ बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, उहाँ चाहिँ अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु, कङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ?